भाले त हौ दाजु, कति महिनाको भयो यो भाले?
भाले यो त 3-4 महिनाको होला। आलु पाते अनि यो चामल अनि मकै त्यस्तै मिसाएर
ए अब यहाँ तिन तिन भाँडा छ अझै। बिहानको खाइसक्यो दाजु?
खाइसक्यो। यस्तो बच्चा चाहिँ
दाजुले के भाले चाहिँ बँदेल लगाएको थियो कि क्या हो?
यो माउ नै त्यो खालको हो क्या।
ए
ऊ त्यो पल्लो बुढीको बच्चा।
ए त्यो बुढीको बच्चा हो। ए त्यस
त्यो बेला बेला होइन, म त हराउँदैन। तिनवटा अब 3-4 चोटिदेखि त 3-4 सन्तान पुर्खादेखि त उँधो ननिस्किनु पर्ने हो नि होइन, अब निस्किन्छ, अचम्म लाग्छ।
ननिस्किनु पर्ने हो। यहाँ हेरौँ न, यो अगाडिको थुतुनो चाहिँ नहेरेर पछाडि हेर्ने भने त बँदेलै छ नि हौ नि।
बँदेलै हो,
कोही किन्नु आयो भने यतिखेर दिने बेला भयो।
भएको छैन नि।
अब कति दिन राखिन्छ दाजु यसलाई?
अब अझै 10-15 दिन राखिन्छ।
14वटा थुन भएको माउले कतिवटा पाठासम्म चाहिँ राम्रो हुर्काउँछ?
यी यति नै राम्रो हुर्काउँछ।
9वटा, 8वटा, 10वटा है।
9वटा, 8वटा, 10वटा, 11, 12, 12, 12 पुग्यो, 12देखि उँभो गयो भने काम छैन।
लुटी खाने, भुटी खाने, काटी खाने यसो चाहियो हो एउटा पोथी भाले भन्दा पनि रहेछ नि त।
अब यसो त्यो खाउँ भन्दाखेरि चाहिँ।
लो जोखेर फ्याट्ट पठाइदिँदा मिल्ने रहेछ नि त एक जोडा होइन। दाजु हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार हजुर, नमस्कार। मेरो ललित लिम्बू, 12 दसी 6,
यो कुन ठाउँ? 12 दसी 6 को यो गाउँको नाम चाहिँ किराँत बस्तीमा बसेको चाहिँ कति 44 घरे।
किराँत बस्ती, किराँत बस्ती, किराँत बस्ती 44 घरे। हजुर,
हाउ यो 44 घरे चाहिँ कसले पो नाम राख्यो नि?
यो हाम्रो 44 घर थियौँ ऊ बेला। ऊ त्यहाँ हामीले जतिखेर सार्दाखेरि चाहिँ 44 घर भएर त्यही 44 घरे भनेको
हजुर राखेको 44 घरे भएको भए भयो है।
हजुर, त्यस्तै भयो।
घर पनि बढेको छैन दाजु, 44 छ।
घर बढेको छैन, घटेको चाहिँ छ भन्नु पर्यो।
ए घट्यो। दाजुले चाहिँ आज गाउँघरमा लोकल पाराले लोकल सुँगुर अनि कुखुराहरू पाल्नु भएको छ भनेर आज दाजुसँग गफ गर्ने मौका मिल्यो।
यसो दिन कटाउनु नि हो भाइ, के गर्नु अब होइन, अब अरू केही रोजगार सोजगार छैन, केही छैन।
उमेरले दाजुलाई कति पुर्यायो हौ?
मेरो त पुग्यो 50 नाग्यो।
ए अब भनेपछि लगभग विदेश जाने पारा हरायो।
ए म विदेश धेरै बसेँ नि भाइ।
कुन कुन ठाउँ बस्नुभयो दाजु?
म कतारतिर बसेँ,
ए
मलेसिया बसेँ,
लामो समय बस्यो दाइ?
बसियो दुइटै गर्दा 14 वर्ष बस्छौँ।
एहे लो दाजुले बोल्दा बोल्दै यहाँ खोरमा आइपुग्यो। यो कुखुराको दाजु जाली लगाएर के बाहिर निस्किनु नमिल्ने खाले?
कुखुरा हजुर, कुखुरा। बाहिर निस्किनु नमिल्ने। अनि फेरि यसो भएपछि अलि अब त्यस्तो भाइरल के केहरू रोग पनि त्यति नलाग्ने,
नलाग्ने। यो वरिपरि जाली लाउनु भएको छ नि दाजु।
वरिपरि
यो लोकल सबै लोकल?
लोकल आयो, लोकल मिक्स यो दुईवटा गिरिराज छ।
ए यहाँ गिरिरहेको छ, हेरौँ न हौ दाजु। मलाई त कस्तो यो भाले त हौ दाजु, कति महिनाको भयो यो भाले?
गिरिराज भाले यो त 3-4 महिनाको होला।
3-4 महिनाको। दुईटा कोठाको खोर यो यहाँ भित्र चाहिँ ए 3 कोठे हो।
तिनवटा छ, 3 कोठा हो। ए चल्लाभित्र छ नि होइन, तिनवटा चार।
माउ चल्ला सबै जोडेर कति छ दाजु अहिले कुखुरा लोकल?
ए त्यस्तो होला नि अब 40-50वटा।
50वटा जति त लोकल छ नि। यो दाजु घरबाटै बिक्छ?
म यहाँ घरबाटै बिक्छ, आउँदाखेरि आउँछन् यहीँ, अब बिक्छ।
ए यो कसरी किलो कि कसरी पो बिक्छ दाजु?
600 रुपियाँ।
600 रुपियाँ। अन्डा पार्ने पोथी चाहिँ कतिवटा पो छ?
अन्डा पार्ने 2-3वटा।
चिटिक्क परेको यो कटेज जस्तो बनाउनु भएछ कि आ
कहाँ कोटेज जस्तो छ यो त, साथीहरूले गिल्ला गरेर यहाँ बिजोग छ।
किन पो गिल्ला गर यो त
यो के अरे कस्तो रे यो मसान कस्तो कि कस्तो कस्तो घर पऱ्यो भनेर भने कि अनि त्यही
होइन नि दाजु, धेरै ठाउँमा जान्छु कि अहिले त ठुलो ठुलो अब फर्म खोल्नेहरूले पनि तपाईँले जस्तो यस्तो खोर बनाएर लोकलहरू पालेर मजाले हो यो तरिकाले।
अनि मैले चाहिँ यो टिन नलगाएको चाहिँ अब धेरै गर्मी हुन्छ नि त, अनि त्यही भएर मैले यो लगाएको।
हो टिन भन्दा त यो राम्रो हो नि दाजु।
यो राम्रो हो।
यो यसरी लोकल अलिक 20-50वटा 60-70वटा पाल्नु थालेको चाहिँ निकै भयो।
यस्तै हो, जहिले तहिले अब पालिन्छ। अब सधैँ धेरै पाल्दै लाँदाखेरि यसरी नगर्दाखेरि चाहिँ कस्तो भने अब रोग फैलिने क्या, ब्ल्याट ब्ल्याट मर्ने, यत्रो यत्रो हुने, ब्ल्याटै मर्ने, मरिहाल्छ नि, मरिहाल्छ नि।
हजुर ए लोकल पनि त्यस्तो मर्दो रहेछ। यो यसो गर्दा चाहिँ दाजु यो जस्तो चल्लाहरू जन्मेपछि लोकलहरूलाई पनि के यसो भ्याक्सिन स्याक्सिन पनि हान्नुपर्छ? केही गरेको छैन नि
खै मैले त हानेको छैन।
दाजु। यो खोर आफ्नै डिजाइन हो?
नै हो।
साह्रो गजबको खोर बनाउनु भएको छ क्या, 3 कोठे छ भन्दै हुनुहुन्छ।
तिन कोठी।
अन्डा पनि भित्रै पार्छ कि अन्तै हो?
भित्र माथि माथि अन्डा पनि छ नि।
ए यहाँ माथि पारेको रहेछ नि त। ए ऊ त्यहाँ त अन्डै रहेछ नि दाजु। अन्डा पनि बेच्ने कि आफूलाई हो कि चल्लै निकाल्ने?
आएको अब चल्ला निकाल्ने हो, कुनै खाने हो, त्यस्तै हो।
आफ्नो हिसाबले आफूलाई पनि भयो, बजार पनि गयो होइन त।
हजुर हजुर।
अनि सँगसँगै यता हाम्रो पहिलाको पारामा नि,
हजुर एकछिन म चप्पल लगाउँछु।
ए चप्पल लाएर आउनु त लु दाजु, यहीँ रहेछ चप्पल पनि। ठ्याक्कै यहाँदेखि सुरु रहेछ नि दाजु यो कट। यसलाई यो कटको मान्छेलाई खाने पनि आफै बनाइन्छ?
अलिअलि यसो भन्छ।
दिनको बानको हिसाबले बनाइन्छ कि कहिले कहिले बानिन्छ, के छ दाजु यो
ए एकचोटि एक बिहान यो सुँगुरहरूलाई दिनु पर्यो।
बान एकचोटि? यो चार हो नि दाजु।
हजुर।
तपाईँले त अनि गाउँको पारामा पुरै माने साने पकाएर चाहिँ
म त अब त्यस्तो मेरो अब म बजारको दाना खुवाएको छैन भनौँ न।
बजारको दाना खुवाइँदैन। यो के के मिसाउनुहुन्छ दाजु?
ए आलु पाते अनि यो चामल अनि मकै त्यस्तै मिसाएर
ए अब यहाँ तिन तिन भाँडा छ अझै। बिहानको खाइसक्यो दाजु?
खाइसक्यो।
बिहानको। एहे यहाँ त तपाईँको त हो दाजु, सानो भाँडादेखि ठुलो भाँडासम्म सबै छ त।
अब त्यो बच्चाको लागि हो।
दाजु बच्चाको लागि छुट्टै पकाउनुपर्छ?
अब त्यो यो पचाउँदैन नि त, यो पचाउँदैन, अनि त्यसले गर्दाखेरि यो यस्तै छ।
बच्चाको लागि चाहिँ के हाल्नु? ए यो पचाउँदैन
अब अहिले भर्खर यहाँ सफाइ गरेको छैन त।
बच्चाको लागि चाहिँ? होइन केही छैन दाजु गाउँघरमा। यो बच्चाको लागि चाहिँ छुट्टै पकाउनु के के हाल्नुपर्छ?
ए यही हो, चामलहरू ब्रानहरू यताउता सागसब्जी अलि राम्रो पकाउनु पर्छ, राम्रो पकाउनु पर्छ, यो राम्रो पाक्ने गरेर।
अघि तपाईँले भन्नुभयो नि यो चाहिँ पचाउँदैन भन्दाखेरि, ए त्यसलाई चाहिँ लतकै बनाउनु पर्यो। दाजुको यो सबै भाँडामा चाहिँ सुँगुरलाई खाने, यो चाहिँ मान्छेलाई खाने झर्छ।
यहाँ चाहिँ अब के गर्नु, आफ्नो जात पनि लिम्बू।
यो हो नि दाजु। आहो जात पनि होइन, जात त एउटा कुरा हो कि खाने त अहिले बाहुनले पनि खान्छ। यो ड्रममा चाहिँ के हो दाजु यसरी?
त्यो त नदेख मलाई।
यो चाहिँ हो मेन खानेकुरा। आहो दाजु यहाँ त यो त ठुलो छ त।
यो ठुलो छ नि,
यो कति महिनाको दाजु
यो 1.5 वर्ष पुग्यो माउ।
माउ? दाजु यो
यो भर्खर बच्चा छुट्टिसक्यो, बेचिसकेको एउटा मात्र।
यसको नि दाजु यसको कतिवटा बच्चा थियो?
हजुर, यसको 9-10 वटा हुन्छ, 11-12वटा हुन्छ।
जातले नि दाजु यो के जातको सुँगुर भन्छ?
यसलाई पाखरी बास भन्छ।
तपाईँले पहिले आफ्नै खोरमा हुर्काएर बच्चा यो ठुलो बनाएको कि के हो?
यही हो मेरो।
सुरुको यही हो?
सुरुको होइन, सुरुकोहरू त ऊ त्यो हो, त्यो
ए त्यो पनि हेरौँला। यो यसको सबै पाठा बेच्नु हो? यो पाखरी बासेको पाठा चाहिँ कसरी बिक्छ दाजु?
यो 7,000, 8,000, 6,000 त्यस्तै बहुजना 5,000 फेरि।
यहीँ व्यापारी कि आफूले कुदाउनु पर्यो?
म त यहीँ नै अहिलेसम्म कुदाएको छैन।
ए व्यापारी घर घरै। कति बेते दाजु यो?
यो भर्खर 2-3 बेते।
दुई बेत तिन बेते माउ त यो त 100 किलोभन्दा माथि छ त हौ दाजु।
माथि छ यो। यसको यो लगभग छ होला डेढ त समथिङ छ होला।
छ डेढ त छ होला है दाजु। यो नि दाजु मैले तपाईँलाई यो सोध्नु खोजेको एकदम लोकल पाराले गाउँको हिसाबले आज दाजुको चाहिँ यो गरेको यो जस्तो बङ्गुर चाहिँ
होइन, यो पहिला चाहिँ यो थियो होइन, सिमेन्टेडै भत्काइदियो यसले क्या, यसैले भत्काएको।
सिमेन्टेडै थियो, यसैले भत्काएको है यो चाहिँ। यो नि यो सुँगुर चाहिँ कति कति महिनामा ब्याउँछ खास गरी?
यो 3 महिना 20-22 दिनमा ब्याउँछ।
3 महिना 20-22 दिनमा भनेपछि त 12 महिनामा 3 चोटि ब्याउँछ दाइ कि
12 महिनामा लगभग होइन, 14-15 महिनामा चाहिँ 3 चोटि ब्याउँछ।
3 चोटि ब्याउँछ? पाठा कतिको हुर्काउनु पर्यो?
किन बच्चा पनि त हुर्काउनु पर्यो होइन, त्यो पनि त टाइम लगाउनु पर्यो।
माउबाट बच्चा कति दिनमा छुट्याइन्छ दाजु?
म त अब यो गाउँले हो, त्यहाँ 45 दिन त पार्नै पर्यो होइन।
गाउँकै पाराले चाहिँ माउसँगै छोडिदिनुहुन्छ नि?
त्यति नै 45 दिनभन्दा यता चाहिँ हामी बेच्दैनौँ।
ए 45 दिनसम्म माउसँगै हुन्छ कि छुट्याएर राख्नुहुन्छ?
है, यहीँ नि माउसँगै।
ए यो यसो विचार गर्दाखेरि सुँगुरलाई चाहिँ सिमेन्टभन्दा माटो राम्रो हो क्या हो नि?
माटो राम्रो अरे, राम्रो चाहिँ, तर कस्तो भने माटो राम्रो भन्दा पनि यसले फेरि फोहोर देखिन्छ क्या,
हजुर यहाँ यसको बसाइ हेर्दा पनि यसलाई ए अलि फोहोर चाहिँ देखिन्छ, उसको लागि चाहिँ माटै राम्रो फेरि।
फोहोर देखिन्छ। माटै राम्रो तर फोहोर देखिन्छ।
राम्रो हुँदैन, फेरि बच्चालाई फेरि असर गर्छ। यस्तो हो त्यसले गर्दा थियो।
ए, ऊ त्यहाँ पनि थियो पहिला, त्यहाँको अहिले
त्यहाँ चाहिँ अब मासी पठाइयो।
मासी पठायो क्या हो? दाजु यहाँ छ फेरि। यो कति कति बेते हो?
यो र यो एउटै हो,
ए, एउटै हो। यसको र यसको अलिकति
जात फरक। यो यसलाई चाहिँ लोकल मिक्स परेको हो।
के के जात पर्यो दाजु यो?
के भन्छ होइन, अब ठुलै छ
ए, यो चाहिँ पाखरी बासै होइन, ठुलै छ यो हेर्दा पनि। अनि यसले पाठा पनि निकालिसक्यो एक दुई बेत।
छैन, अब भ्याउनेवाला होइन।
पहिलो बेत यो
यो तिन, योसँग तिन हुन्छ।
अस्तिको बेतमा कतिवटा निकालेको थियो यसले?
उही त्यस्तै हो, 9, 10, 11
9, 10, 11। पाठा चाहिँ भाउ कम्ती बेसी जे भए पनि
हुन्छ नि। मैले कति त्यो 1500 रुपियाँ गोटा पनि बेचेको छु।
त्यस्तो पनि हुन्छ नि सरदरमा।
हुन्छ,
यो कहिले थोरै कहिले धेरै, कहिले
एकछिन होस्।
एकछिन है आमाउ। अनि यो सुँगुर चाहिँ माउ चाहिँ एउटा माउ चाहिँ कति बेतसम्म यहाँ आफूले राख्दाखेरि राम्रो हुँदो रहेछ?
अब 7-8 बेतसम्म त निकाल्छ।
साँच्चै राम्रै पाठा निकाल्छ।
अब यो चाहिँ अहिले बुढी भएर नदिएको, खोजिरहेछ र पनि नदिएको।
यो यसलाई भाले नदिएको कति बेते भएर भाले नदिएको
8 बेत पुग्यो होला, 8-9
दाजु? के निकाल्दैन थियो यसले पाठा फेरि?
निकाल्थ्यो। अब किन अब बुढी भयो,
ए, अब यसलाई यत्तिकै
निकाल्न त यिनीहरूभन्दा राम्रो निकाल्छ र फेरि
फेरि भाले त दिनु भएन छ त। अनि
दिएन, किन धेरै दिनु अनि
यसबाट आउनु पर्ने आइसक्यो दाजु।
आइसक्यो।
यो अब के यत्तिकै बेच्ने?
अब खै बेच्नु बिक्यो भने बेच्ने हो।
होइन, भाले लाइएन भन्दा त अब यसलाई यत्तिकै राख्ने त कुरा भयो।
बेच्ने, मसाउनु त मसाउने हो,
ए, घरमै मसाउने कि व्यापारीलाई दिने?
घरमै मसाउने हो।
दसैँको लागि छुट्टै राख्नु भएको छ क्या हो?
अब त्यसै गर्नु पर्ला।
दसैँको चाहिँ कुन हो दाजु यहाँ घरमा काटी खाने चाहिँ?
दसैँमा त अब यस्तै छन् यिनीहरू हुन्।
यो ए, यो पनि पाठी नै, ऊ त दुइटै पाठी।
यिनीहरू चाहिँ बेच्नको लागि राखेको।
यो त अर्कै जात हो कि क्या हो फेरि?
यिनीहरू पल्लो हेमसायर हो, यिनीहरू हेमसायरको उयोहरू हो।
ए, पल्लो। ए, कति महिनाको भयो यो जोडी हो?
यिनीहरू जोडी हो।
यो दुइटै कति महिनाको भयो दाजु?
यिनीहरू 8, 9 महिना 10 महिना
अहिले नि यहाँ तपाईँको खोरबाट लाँदाखेरि जोखेर लान्छ कि हचुवामा लान्छ?
हचुवामा नि।
यत्तिको माल हचुवामा दिनु पर्यो भने कति आउँदा चाहिँ दिने भन्ने हुन्छ हो दाजु तपाईँले चाहिँ?
अब यति चाहिँ मैले राखेको अब 50,000 दुईवटा गरेर होइन
50,000 आयो भने चाहिँ ठेलिदिने हो दाजु यिनीहरूलाई।
तेल दिने, तर अब दिन्छन् दिँदैनन्,
नदिएर हुन्छ दाजु, यति मोटो बनाएर चिटिक्क पराएर लोकल दाना खुवाएर राखेको छ।
त्यस्तै छ।
अब यो माउ पनि तपाईँले अघि भन्नुभयो मसाउने हो,
बनाउ पनि राम्रो छैन अब यो आर्थिक उसले गर्दाखेरि
तर माथि लाउनु भएको छ तातो नआउने गरी यतापट्टि चाहिँ प्लास्टिक पनि लाउनु भएको रहेछ।
होइन। सबैतिर प्लास्टिक चाहिँ छ, यता चाहिँ यहाँ चाहिँ छैन।
यो एउटा सरलाई चाहिँ बाहिरै राख्नु भएको छ नि त।
यो यही एउटा यो चाहिँ रको
ए, पाठामा रहेको यसको जोडीहरू सबै गयो।
गयो।
कति पर्छ यतिकोलाई चाहिँ दाजु?
यो त भुनी के अरे भुनी हो,
भुनीलाई कसरी हाल्छ दाम अनि बुच्चालाई कसरी हाल्छ दाजु? यो
5-6 हजार त्यस्तै हो,
भुनीलाई 5, बुच्चालाई 6।
6, 7 त्यस्तै
अब दाजुलाई म एउटा दुईटा कुरा सोधेर चाहिँ अनि चाहिँ दाजुभाइ एकछिन गफ बन्द गर्छौँ। यो सुँगुरहरूलाई रोगहरू पनि लाग्छ के के कहिले?
लाग्छ नि।
दाजुले आफ्नो अनुभवमा चाहिँ के के रोगहरू फेला पार्यो दाजु?
यो फरेट लाग्छ,
ए, अनि
अनि यो चारो नखाने झोक्रिनेहरू होइन।
अलिअलि यो सुँगुरहरू बिरामी हुँदा आफै उपचार गर्ने भइयो कि डाक्टरै बोलाउने हो?
अब आफै दबाई ल्याएर दियो,
मेरो सुँगुरलाई यस्तो भयो है भनेर भन्यो।
ल्यायो दियो।
बिहाएपछि नि दाजु यो पाठा स्याहार्नु चाहिँ अलिक दुःखै हुन्छ होला नि।
दुःख हुन्छ नि। अब तपाईँको हेर्नु न, यो अब यो बिहा यिनीहरू बिहा भने सुताइ नै यता हुन्छ नि,
ए, भनेपछि त ओछ्यानै यता लगाइ।
सुताइ नै यता हुन्छ नि।
यो जस्तो बिहाएपछि कति दिन चाहिँ अलि राम्ररी मान्छेले हेर्नुपर्छ?
त्यो 2 दिन हो धेरै होइन, त्यहाँदेखि त तङ्ग्रिहाल्छ।
2 दिन। यो उसले आफैले माउले किच्ने ओर्ने पनि गर्छ?
गरिहाल्छ नि, यत्रो ज्यान छ होइन, अब बच्चा हो होइन, कहाँ जानुपर्ने के गर्नुपर्ने हुँदैन होइन।
हो हो,
अनि यो ठुलो ज्यानले यता पल्टिँदाखेरि भ्ल्याट्टै दिइहाल्छ नि।
एकचोटि थिच्यो भने त फेरि उठ्दैन होला। दाजु यो तिनवटा माउ छ, यसपालि चाहिँ यसलाई लगाइएन।
दुईवटा उहाँ पर एउटा छ
ए उता पनि जाउँ न दाजु। हो यति हेरेर त्यो एउटालाई छुट्याइयो भने त भरे रिसाउँछ है राति।
त्यो बच्चा
माउै सहित बच्चै सहित छ।
बच्चै छ।
ए उता पनि रहेछ नि त। ए दाजुले त एउटा दुईटा भनेर अघि भन्नुहुँदै थियो, यता गर्दा उता गर्दा अलिअलि घरको लागि त दुई चार पैसा बेला बेला मुख देख्ने त बनाउनु भएको रहेछ त हौ।
अरे यसै हो बसी बिहालो।
यो ए यहाँ पनि रहेछ। ए हे मदेलको जस्तो बच्चा छ त हौ दाजु।
यो चाहिँ म पनि अचम्म लाग्छ, मदनको जस्तो बच्चा छ कि
हौ दाजुले के भाले चाहिँ बँदेल लगाएको थियो कि क्या हो?
यो माउ नै त्यो खालको हो क्या।
ए
ऊ त्यो पल्लो बुढीको बच्चा।
ए त्यो बुढीको बच्चा हो। ए त्यसैको चाहिँ छोरी।
छोरी
यसले यो कति बेते भयो छोरी चाहिँ?
यो भर्खर पहिलो हो,
पहिलो बेतेमा कतिवटा निकाल्यो?
9वटा।
2 4 आहो 2 4 6 7 8 9। दाजु यसको भाले त बँदेल त होइन नि हेर,
खै यो भाले त बँदेल थिएन होइन, यो पहिला ल्याउँदाखेरि नै यसको माउको बाउ चाहिँ के थियो पनि थाहा छैन, यो निस्किरहन्छन् होइन, बेला बेला होइन, म त हराउँदैन।
तर बच्चा त अनि यस्तो नि। ए बेला बेला आउँछ नि यस्तो,
तिनवटा अब 3-4 चोटिदेखि त 3-4 सन्तान पुर्खादेखि त उँधो ननिस्किनु पर्ने हो नि होइन, अब निस्किन्छ, अचम्म लाग्छ।
ननिस्किनु पर्ने हो। यहाँ हेरौँ न, यो अगाडिको थुतुनो चाहिँ नहेरेर पछाडि हेर्ने भने त बँदेलै छ नि हौ। नि
बँदेलै हो।
यो अब यो पाठा बेच्ने बेला भएको।
हुनु हुनु आँटेको, तर एक महिना पनि पुगेको छैन।
ओहो मोटो, अनि एकै महिना पनि पुगेको छैन पाठा त। अनि मोटो मोटो छ त दाजु, के खुवाइ हो यस्तो?
त्यही हो, अब त्यही पकाउने हो।
अघि तपाईँले पकाएको खुवाउने यिनीहरूलाई नि हो। यहाँ डोड फेरि छुट्टै किसिमको रहेछ नि त, आफै बनाएको होला है दाजुले यो।
आफै बनाएको
यो जस्तो माउको अब यो पाठा कोही किन्नु आयो भने यतिखेर दिने बेला भयो।
भएको छैन नि त, अब कहाँ अब अझै 10-15 दिन राखिन्छ।
अब कति दिन राखिन्छ दाजु यसलाई?
ऊ अस्ति पैसा दिएर गएको छन् एक दुईजनाले,
कतिवटाको चाहिँ दाम भइसक्यो दाजु?
2-3 वटाको पैसा गएको छ।
ए 9वटामा 3वटा चाहिँ बुकिङ भइसक्यो। यो चाहिँ अब तपाईँले 2-4 बेत अझै राख्नुहुन्छ होला नि?
यो पहिलो बेते हो, राखिन्छ नि।
राखिन्छ नि हो यसलाई त। यसले अब सुरुमै 9वटा दिएछ। कति थुने हो दाजु यो?
14 छ।
यो एउटा धेरैजना तपाईँहरू जस्तो किसानले चाहिँ जतिवटा थुन भयो त्यतिवटा पाठा चाहिँ हुर्काउँछ है भन्दो रहेछ हो।
ए भनाइ मात्रै गाह्रो हुन्छ नि,
14वटा थुन भएको माउले कतिवटा पाठासम्म चाहिँ राम्रो हुर्काउँछ?
यी यति नै राम्रो हुर्काउँछ।
9वटा, 8वटा, 10वटा है।
9वटा, 8वटा, 10वटा, 11, 12, 12, 12 पुग्यो, 12देखि उँभो गयो भने काम छैन
ए भनेपछि त भनाइ मात्रै पो रहेछ त, जति भनौँ त्यति त।
भन्ने चाहिँ भन्छन् होइन। अब हुर्काउँछ होला कुनै कुनै ठाउँमा, अब त्यो अब हामी जस्तो बस्तीमा
तर तपाईँहरूले चाहिँ यसो विचार गर्दाखेरि भरिसके 8, 9, 10वटा जन्मियो भने राम्रो।
राम्रो। अब किन त्यो मर्न आँटेको जस्तो होस् त होइन।
बिहान बेलुका मात्रै हो कि चारो दिउँसो पनि भेट्छ?
हामी त बिहान बेलुका मात्रै दिन्छौँ यिनीहरूलाई चाहिँ, अब अहिले चाहिँ दिन्छौँ।
ए यिनीहरूलाई त यहीँ पनि छ, यी रलपल यो अझै छ, यही खाएर भए पनि यिनीहरूलाई त। यो जस्तो अघि दाजुले भनिरहँदाखेरि रोगहरूबाट चाहिँ छिटो बचाउनु पर्यो है, लागिहाल्यो भने चाहिँ छिटो
तर यो जस्तो अर्को जुन सुँगुरहरू जस्तो चाहिँ त्यति रोग लागि जाँदैन।
बुङ्गुर जस्तो चाहिँ अलि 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 क्षमता हुन्छ यिनीहरूमा।
मैले पहिला त्यो पनि पालेको हो नि त, 2-4वटा त
ए त्यो हाइब्रिड पनि पालियो?
पालेँ नि मैले, त्यो भाउ नै भएन त्यतिखेर।
ए
अब यो कोरोनाको बेलामा त्यो कसै कसैले त दुधेतिर त पुरै जङ्गलमै छोडे अरे भन्ने सुनेको नि त।
छोड्यो। अँ त्यो पनि हामीले पनि देख्यौँ कि दाजु। यो जस्तो तपाईँलाई चाहिँ नि कहिलेकाहीँ पाठा बेच्नु समस्या पनि हुन्छ कि अहिले
समस्या हुन्छ नि, किन हुँदैन, मैले अघि त भने नि, अब मुला त्यत्रो दुःख गरेर 1400-1500 2-1000 1000मा बेच्दाखेरि के फाइदा हुन्छ मुलाको?
हो के फाइदा हुन्छ? एउटा अर्को कुरा के छ भने नि दाजु, धेरैजना किसानहरूले अथवा उनीहरूले चाहिँ लोकलको पाठा नभेटेर नि कहाँ जाउँ कसकोमा जाउँ भन्छ। अब जस्तो जसले तसले त देखेको हुँदैन ठाउँ ठाउँ, अनि हामीसँग यसरी भिडियोहरू हेरेर है त्यहाँ लोकल रहेछ, त्यहाँ जानु पर्यो, कहाँबाट जाने होला भनेर सोधी खोजी गर्छ क्या।
ए
जस्तो दाजुकामा कहिलेकाहीँ चाहिँ हो त्यस्तो हुन्छ, पाठा भएको बेला जस्तो अब त्यहाँ दुईवटा माउ ब्याउने पनि छ, यहाँ पनि अझै 6-7वटा पाठा बेच्नै छ।
हजुर,
तपाईँलाई चाहिँ लो मलाई पाठा चाहियो है दाजु, दुई चारवटा पाठा मलाई राखिदिनु है, म आउँछु भोलि पर्सि भन्दा कसरी सम्झिनु सकिन्छ? केही छ नम्बरहरू छ तपाईँको?
एकदम सकिन्छ।
नम्बर भन्नु मिल्छ भने भन्ने त दाजु। कहिलेकाहीँ किसानहरूले के गर्छ भने दाजु तपाईँको पाठा मलाई चाहियो भन्छ क्या।
ए मेरो 97 086 53 929।
हजुर, यसमा फोन गरेर दाजुलाई चाहिँ लो दाजु त्यो भिडियोमा मैले पाठाहरू देखेको थिएँ त्यो राखिदिनु है भन्दा पायो नि।
पाएँ पाएँ।
अब ऊ त्यो अघिको चाहिँ कहिले ब्याउँछ? अघि हामीले देखाएको साउनमा ब्याउने पनि छ, हेर्नुहोस् है।
अब यही साउनमै ल्याउने हो।
अब भिडियोहरू यसो हेर्नुभयो र पाठा चाहियो भने दाजुलाई अग्रिम भन्दा पनि भयो होइन। दाजु जिन्दगी के रहेछ हौ, यत्रो लामो समय 14-15 वर्ष विदेश पनि हानियो, घरमा बसेर सुँगुर पनि पालियो होइन, के रहेछ हौ जिन्दगी?
ए जिन्दगी के भन्नु, एउटा सङ्घर्ष हो, सङ्घर्ष हो।
जिन्दगी सङ्घर्ष हो।
तर सङ्घर्ष गरेर पनि फल प्राप्त नहुनु भन्ने कुरो एउटा हो।
कहिलेकाहीँ चाहिँ ऊ तपाईँले भने जस्तो 1000 रुपियाँ पाठा बेच्नु पर्दा पो अलि दुःख लाग्छ नि। दिनभरि बिहानभरि त्यो अघि तपाईँले त्यो ड्रममा देखाएको त माने त खोज्नु पर्यो,
अब यो अब अहिले एकछिनबाट जानुपर्छ खोज्नु फेरि।
कहाँ कहाँ पुगिन्छ दाजु यो खोज्नुलाई?
माने को चाहिँ माने आलु पाते हुन्छ नि त्यस्तोतिर चिया बगानतिर।
हो, चिया बगानतिर पो पुगिन्छ। निकै मिठो कुराकानी भयो दाजुसँग आज। यसो ख्याल ख्यालमा एकछिन दाजुलाई छ्यास अस्तिदेखि आउँला आउँला भन्दा भन्दै आज चाहिँ दाजुलाई घरमै पनि भेट्यो। अलि ढिलो आएको भए त दाजु त माने लिन पो
अब जाने बेला हो, अब यहाँ एकछिन खाना खाएर।
जाने बेला भइसकेको रहेछ। अब चाहिँ छुट्नुपर्छ होला दाजु अलिक।
ए हुन्छ भने अब यस्तो कुरा त गरियो, तपाईँको चाहिँ परिचय पनि मागिएन।
हो, परिचय दाजुलाई म अहिले यो हामी दाजुभाइ बोलेपछि त्यहाँ कुर्सीमा बसेर दिन्छु कि।
ए ए ए
अहिले चाहिँ यहाँदेखि यो सबै यो परदेखि अघि यहाँ 3टा माउ, उता 2टा 5वटा, यहाँ 6वटा, यता 10वटा गर्दा 16-17वटा सुँगुर। अनि जाउँ न दाजु यता कुखुराहरू सबै स्याहार्ने हेर्ने त तपाईँ नै हो नि त। भालेहरू अहिले यहाँ यसो लुटी खाने भुटी खाने काटी खाने यसो चाहियो एउटा पोथी भाले भन्दा पनि रहेछ नि त।
अब यसो त्यो खाउँ भन्दाखेरि चाहिँ
लो जोखेर फ्याट्ट पठाइदिँदा मिल्ने रहेछ नि त एक जोडा होइन। यो चाहिँ साह्रै गजब लाग्यो क्या दाइ, आफ्नै सिप प्रयोग गरेको हो दाइले यो।
यो त अब यति त गर्नै पर्यो।
पहाडतिर चाहिँ याक्सा भन्छ कि यहाँ चाहिँ। ल मिठो कुराकानी भयो कि दाजु, अन्तिममा चाहिँ केही छ हजुरले भन्नुपर्ने
हजुर, अब भन्नुपर्ने त अब के भन्नु र, अब यस्तै हो।
यसो सन्देशहरू, यसो युवाहरूलाई सन्देशहरू, अनि आफूले पनि गरी खाएको यस्तरी गरी हो।
अब गरी खाएको चाहिँ भन्नु मिलेन, मैले केही गरेर खाएको चाहिँ हो छैन। अब त जस योभन्दा धेरै गर्ने सोच त हुन्छ, तर धेरै सबभन्दा ठुलो कुरो चाहिँ कस्तो भने अब आर्थिकले काम गर्छ होइन।
आर्थिकले मेन कुरा चाहिँ आर्थिकले काम गर्छ,
अनि अब जति गर्नुपर्ने हो अब त्यो गर्न सकिँदैन।
अलिक गर्नु सकिएन नि। गरी नखाएको पनि होइन, गरी खाएको भनेर माथि नै पुगेको पनि होइन भन्दा
यस्तै हो। यो पुग्नु यस्तै यो तल।
बिचमा ए केले ए ल निकै मिठो कुराकानी भयो। दाजुलाई नम्बर पनि राखिदिएको छ, कसैलाई सुँगुरको पाठा चाहियो भने पनि दाजुलाई सम्पर्क गरेर आउनु होला, दाजुको हातमा मोबाइल भइहाल्छ। आज चाहिँ छुटौँ होला, समय र संवादको लागि दाजुलाई धेरै धेरै धन्यवाद।
हस् हस्।